एमालेका वरिष्ठ उपाध्यक्ष इश्वर पोखरेलले आगामी मंसिर ४ गते हुने निर्वाचनमा एमालेलाई बहुमत ल्याएर कसैले रोक्न नसक्ने बताउनु भएको छ। शुक्रबार काठमाडौंमा नेपाल निजामती कर्मचारी संघको प्रथम उपत्यकामा प्रदेश अधिवेशन उद्घाटन गर्दै पोखरेलले आगामी निर्वाचनका लागि देश बनाउने अभियान लिएर जनतामाझ जाने र बहुमत ल्याएरै छाड्ने बताउनु भएको हो। उहाँले आगामी निर्वाचनका लागि जनतालाई जानकारी दिन एमाले सरकारले गरेका आर्थिक क्षेत्र, राष्ट्रिय र देश बनाउनका लागि हिजो गरेका कामहरू सुरक्षित रहेको जिकिर गर्नुभयो। त्यस्तै पोखरेलले गठबन्धन सरकारले गरेका अपराधपूर्ण कामका बारे पनि जनतालाई सजग गराउने धारणा राख्नुभयो। उहाँले स्थानीय निर्वाचनमा जनताको लोकप्रिय मत प्राप्त गरेको देखाएको र कतिपय सिट उम्मेदवारी सम्बन्धी व्यवस्थापकीय कमजोरीले प्राप्त हुन नसकेको भन्दै एमालेलाई जनताले गर्ने समर्थन कमजोर नभएको दावी राख्नुभयो। कार्यक्रममा पोखरेलले निष्पक्ष ढंगले सेवा प्रवाहमा ध्यान दिन कर्मचारीहरूलाई आग्रह गर्नुभयो।
नेपाल निजामती कर्मचारी संगठनको उपत्यका प्रदेश स्तरको प्रथम अधिवेशनको उद्घाटन सत्रमा म पार्टीको वरिष्ठ नेता बोल्दैछु। तपाईहरुलाई म भन्न चाहन्छु, मंसिर 4 गतेको निर्वाचनमा नेकपा एमाले बहुमत ल्याउँछ, यो चिज म तपाईहरुलाई विश्वास गराउन चाहन्छु। यो बहुमत ल्याउने कुरा यसका आधार के हुन् त? यसका आधार के हुन् भने हामीले भनेका छौँ, हामीले गरेका हिजोका कामहरू सुरक्षित छन्। हामीले के के गर्यौँ हाम्रो पालामा, हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदा के के चिज गर्नुभयो, आर्थिक विकास र समृद्धिको लागि के गर्नुभयो, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको पक्षमा के गर्नुभयो, सामाजिक सद्भावलाई अगाडि बढाउनको लागि के गर्नुभयो, देश बनाउने सपनाहरूलाई जागृत गर्नको लागि हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदा के गर्नुभयो। हामी जनतासित के लिएर जान्छौँ भने हामीले हिजो गरेका कामहरू के हुन् ती कामहरू लिएर जान्छौँ, एउटा कुरा। दोस्रो कुरा, देश बनाउने हाम्रा विचारहरू बोकेर जान्छौँ। हामी हाम्रा विचारहरू बोकेर जान्छौँ। योजना पनि त्यत्तिकै हावादारी होइन, टाइम बाउन्ड वर्किङ क्यालेन्डरको रूपमा हामी प्रकाशित गर्छौँ। त्यस हिसाबले हामी घोषणा निर्माण गर्छौँ। हामीले अब आउने सरकारको नेतृत्व कसले गर्छ त्यो भनेका छौँ र हाम्रा घोषणापत्र ठोस ढङ्गले अगाडि प्रस्तुत गर्छौँ र यो निर्वाचनमा गठबन्धनले गरेका अपराधपूर्ण कामहरू जनताको बिचमा लैजान्छौँ। हामीले गर्न खोजेका कामहरू के हुन् त्यो कुरा लैजान्छौँ र यो निर्वाचन मंसिर 4 गते सम्पन्न हुने निर्वाचनमा नेकपा एमाले शानदार ढङ्गले जित हासिल गर्छ। त्यो तयारीमा हामी सबै लाग्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। निर्वाचन आयोगले जारी गरेको बुलेटिनमा हामी हेर्न सक्छौँ, त्यो स्थानीय तहको निर्वाचनले के देखायो भने जनताको सर्वाधिक लोकप्रिय मत प्राप्त गर्ने पार्टी एमाले रह्यो। एमाले रह्यो। एमाले सबैभन्दा जनताको लोकप्रिय मत प्राप्त गर्यो। ती भित्तामा टसाउँछु भन्नेहरू आफै टाँसिन पुगे, धुलोमा मिलाउँछु भन्नेहरू धुलोमा आफै मिले र नेकपा एमाले जनताको सर्वाधिक लोकप्रिय मत प्राप्त गर्ने पार्टी बन्यो। हो, हामीले कतिपय सिटको कुरा गरिरहँदा सोचे अनुसार सिटहरू प्राप्त गर्न सकेनौँ। यसको कारण के हो? यसको कारण के हो भने उम्मेदवारी सम्बन्धी हाम्रो व्यवस्थापकीय कमजोरी भयो। व्यवस्थापनमा उम्मेदवारी सम्बन्धमा व्यवस्थापकीय कमजोरीको कारणले हामीले सिटहरू त्यति प्राप्त गर्न सकेनौँ। यस्तो स्थिति पैदा भयो। हामीहरू सर्वाधिक लोकप्रिय मत प्राप्त गरिरहँदा हिजोभन्दा प्रतिशतमा 1% ज्यादा, मतको हिसाबले 1 लाखभन्दा ज्यादा मत, सबैभन्दा धेरै मत प्राप्त गर्ने पार्टी बन्यो एमाले। यसप्रति हामी एमालेहरू गर्व गर्छौँ। नेकपा एमालेको जनताले गर्ने समर्थन कमजोर भएको छैन।